बिहानै गाउँमा हल्ला फैलिन्छ, फलानु त मरेछ भनेर। छरछिमेकीहरू भेला हुन्छन्। रुँदा रुँदै बेहोस भएकी मेरी आमालाई सम्हाल्ने प्रयास गर्छन् केही महिलाहरू। जस्तो सुकै परिस्थितिमा पनि आफूलाई अनि पुरै परिवारलाई सम्हाल्न सक्ने मेरो बुबा आज आफूलाई सम्हाल्न नसकेर मेरो लासलाई हेर्दै बरबर आँसु झार्नुहुन्छ। गलत बाटोमा लाग्ला भनेर आफ्नोभन्दा मेरो धेरै ख्याल गर्ने मेरो दाजु आज मेरो लास हेर्न नसकेर कुनै कुनामा बसेर रुन थाल्छन्। आफूलाई भन्दा धेरै माया गर्ने मेरा दिदीबहिनी मेरो लासलाई झम्टिँदै रुन थाल्छन्। गाउँका मानिसहरू भेला भएर जति सक्यो छिटो मेरो लासलाई पार लगाउने तयारीमा लाग्छन्। मैले लगाएका कपडाहरू फुकाल्न थालिन्छ। म सुत्ने गरेको बिस्तारा सबै सफा गरिन्छ। मसँग सम्बन्धित हरेक कुराहरू खोलामा बगाउन जम्मा पारेर राख्छन्। मेरो शरीरमा कात्रो ओढाउँछन्। बाँसको अर्थीमा मेरो लासलाई राखेर माथिबाट रस्सी लगाएर कसिन्छ। बिहेमा जन्ती जान तयार भए जस्तै सबैजना अब मलामी जान तयार हुन्छन्। त्यही मलामीको भिडमा एउटा मेरै गाउँको व्यक्ति आफ्नो गोजीमा तास बोकेर आउँछ। किन तास बोकेर आएको भन्ने प्रश्नमा उसले उत्तर दिन्छ, त्यत्रो बेर लास जलुन्जेल के गरेर बस्न त। लास लगेर कुनै नदीको किनारमा बिसाइन्छ। म आफ्नो लास हेर्दै सोच्न थाल्छु, मेरो मृत्युले कसलाई फरक पर्यो यहाँ? मसँग सबैभन्दा मिल्ने साथी एक हप्तामा मलाई बिर्सन्छ। कहिलेकाहीँ कतै जाँदा कहीँ कसो यादमा आउने गर्छु होला म उनीहरूको। म तिमी बिना बाँच्नै सक्दिनँ भन्नेले 2-4 महिनामै अर्कैसँग माया प्रेममा मस्त भएको देख्छु म। फेसबुकमा मिस you लेखेर पठाउनेहरू आरआइपी लेखेर आफ्नो कर्तव्य पुरा गरेको देख्छु म। मानौ उनीहरूको आरआइपीले मलाई स्वर्गमा एउटा सिंहासन मिल्नेछ। मेरो मृत्युले एक दिन म पढेको विद्यालय वा कलेज बिदा हुँदा अनि त्यही बिदाको दिन सबैका लागि रमाइलो गर्ने घुम्न जाने दिन बन्छ। झुकिएर कलेजको छुट्टी चलिरहेकै समयमा पर्यो भने मलाई गाली गर्न पनि पछि पर्दैन होला केही विद्यार्थीहरू। लास जलाउने समय हुन्छ। मेरो लासलाई दागबत्ती दिँदा मेरो बुबाको मनमा के गुज्रिएको थियो होला? जुन हातले समातेर मलाई हिँड्न सिकाउनु भयो, जुन हात समातेर मलाई लेख्न सिकाउनु भयो, जसको बोली सुनेर मैले बोल्न सिकेँ, आज त्यही व्यक्तिलाई आफ्नै हातले जलाउँदा सायद मनमा मेरो बुबा जिउँदो पक्कै पनि हुनुहुन्न थियो। यो दिन देख्नको लागि पक्कै पनि मेरी आमाले मलाई जन्म दिनुभएको थिएन। म मर्नुको सट्टामा बरु आफै मरेको भए हुन्थ्यो भनेर सोच्ने केवल मेरो बुबा आमा मात्र हुनुहुन्छ। म अहिले सोध्छु, आखिर किन गरेँ मैले आत्महत्या? कुनै एउटा केटी वा केटाको मायामा धोका पाएर, मैले पढ्न चाहेको विषय पढ्न नपाएर, मैले भनेको कुरा मेरो बुबा आमाले पुरा गर्न नसकेर, मैले रोजेको व्यक्तिसँग बिहे गर्न नपाएर, मैले आफ्नो पढाइमा सफलता नपाएर, म जान खोजेको देशमा जान नपाएर, सामाजिक सञ्जालमा मेरो बदनामी भएर। मृत्युपछि म प्रष्ट देख्न सक्छु, मेरो मृत्युले कसैलाई फरक परेन। सबैको जिन्दगी जस्तो थियो उस्तै चलिरहेछ। फरक पर्यो त केवल मेरो बुबा आमा, मेरा दिदीबहिनी अनि मेरा दाजुभाइलाई। मलाई धोका दिने व्यक्ति आफ्नै नयाँ प्रेमी प्रेमिकासँग मस्त छ। मैले चाहेको विषयभन्दा पनि सामान्य विषय पढेर धेरै प्रगति गर्न सकिने रहेछ। मेरो इच्छा पुरा गर्न मेरा बुबा आमा रात दिन खट्नु हुँदो रहेछ। मैले बिहे गर्ने भनेको व्यक्ति म भन्दा पनि राम्रो व्यक्ति पाएर मक्ख रहेछ। दुनियाँमा फेल हुने म मात्र होइन रहेछु। हरेक सफल व्यक्ति कुनै न कुनै समयमा अवश्य पनि फेल भएको रहेछ। मैले मेरै देशमा पनि मेहनत गर्न सकेँ भने सफलता पाउन सक्दो रहेछु। मेरो बदनामीको समाधान मेरो मृत्यु होइन रहेछ। मेरो मृत्युले मलाई सामाजिक सञ्जालमा मेरो बदनामी गर्नेहरूलाई अझै हौसला दिने रहेछ। त्यसको समाधान त डटेर गर्नुपर्ने नै रहेछ। तर म फर्किएर जान सक्दिनँ। रोइरहेका मेरा बाआमाको आँसु पुस्न पनि सक्दिनँ। न म मेरा गल्ती नै सुधार्न सक्छु। अब म मेरो लास हेरेर सोध्छु, मैले गल्ती गरेँ, धेरै ठुलो गल्ती गरेँ।